नमस्कार आनिवासी हो, म कोरियन भाषा प्रशिक्षक सन्दीप सापकोटा र आज पनि सदाझैँ कोरियन भाषाका केही फिनखानहरू लिएर आएको छु। केही कुरा सिकौँ भन्ने उद्देश्यका साथ आज पनि कोरियन भाषाका फिनखानहरू प्र्याक्टिस गर्नेछौँ। आज हामी केही फिनखानहरू गर्ने क्रममा छौँ, सकिसकेको छैन। फिनखान लगत्तै अन्य क्वेसनहरू पनि सल्भ गर्नेछौँ। ल सबैजना चाहिँ मसँग जोडिनु होला है। ल ओके, ल सबैजना जोडिँदै गर्नुहोस् है त। अनलाइन क्लास सुरु भइसकेको छ, दोस्रो चरणको इक्जाम सुरु हुँदैछ अब है त, सेकेन्ड सिफ्टको इक्जाम सुरु हुँदैछ। त्यही भएर कोरियन भाषा पढ्दै हुनुहुने साथीहरू, विद्यार्थी साथीहरू सबैजना अलि तमत्यार अवस्थामा चाहिँ बस्नु पर्यो, अलि प्र्याक्टिस गर्नु पर्यो, किताबलाई छ्याक्क बनाउनु पर्यो। मेन भनेको आफ्नो किताब टेक्स्ट बुकलाई चाहिँ छ्याक्क बनाउनु पर्यो है। ल ल हेरौँ त, आजको क्लासमा चाहिँ हामी फिनखानसँग रिलेटेड कुराहरू, फिनखानहरू पढ्न गइरहेका छौँ है त। खाली ठाउँ भर्नुहोस्, एकदम महत्त्वपूर्ण छ। अहिले को जुन क्रममा चाहिँ कस्तो खाले फिनखान आएको छ, 8-9 वटा फिनखानहरू है। अलि फिनखानहरू धेरै आए सोधिरहेको छ क्या अहिले इक्जामहरूमा। अन्य प्रश्नहरू पनि हामी सल्भ गर्दै जानेछौँ। ल अहिलेको लागि हेरौँ त यो के भनेको छ। हामी यो 367बाट छौँ, 366 सम्म हामी हिजो क्लासमा गरेका थियौँ। ल हेर्नुहोस् त के मिल्छ। ओके ल सुरु गरौँ है। ओके, फापुदा भनेको व्यस्त हुनु, फापायो व्यस्त छु, बिजी छु भनेको बिजी छु। फिसायो महँगो छ। फेगो फायो भनेको, फेगो फुदा भनेको, खोफुदा भनेको भोगाउनु भन्ने शब्द हो के। फे भनेको पेट र खोफुदा भनेको भोको हुनु। फे खोफायो पेट भोको छ। मात भनेको स्वाद, अपसयो छैन, स्वाद छैन भनेको बेस्वादिलो छ भनेको। ल हेर्नुहोस् त गाले भन्छ। हुनुरु नाचिमुल आन मगस, आज बिहानको खाना, आछिम भनेको बिहानको समय, दुईटा अर्थ लाग्छ है, एउटा बिहानको समय, एउटा बिहानको खाना। मक्ता भनेपछि यो खाना भन्ने अर्थ लाग्यो। आज बिहानको खाना आन मगस नखाएर डट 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 पाल्ली छमसिमुल मगोर खायो, दिउँसोको खाना खान जाउँ भन्छ के। पाल्ली भनेको छिट्टै छिट्टै चाँडै दिउँसोको खाना खान जाउँ भनेर भन्छ। ने खुरप सिधा हजुर त्यसै गरौँ, म मगुल कायो खानामा के खाने भन्ने सोधिरहेको छ है त। ओके फिनखान लगाउँ हामीले। आज बिहानको खाना नखाएर पेट भोको छ भनेर एन्सर नम्बर 3 लाउनु पर्यो है। बिहानको खाना नखाएर पेट भोको छ, छिट्टो दिउँसोको खाना खान जाउँ। ओके छङदाबुन साम्ब निम्निदा, अगाडि बढाउँ। ल ल यसको एन्सर लाउनुहोस् त साथीहरू। ओके खयो खुदाबाट आएको शब्द ठुलो छ, ठुलो छ। सायो भनेको सस्तो छ, सादाबाट। छागायो सानो छ, फिसायो महँगो छ। ओके सोन्निम भनेको ग्राहक, ग्राहकज्यू यी खुदुनुन अतस्यो, यो इस जुन यो खुदु भनेको पार्टी सुज कस्तो छ, कस्तो छ भनेर भन्छ। हेर्नुहोस् है, जस्तै तपाईँ कुनै पसलमा जानुभयो पार्टी सुज किन्नको लागि, अनि तपाईँले पसलेलाई भन्नुहुन्छ मलाई पार्टी सुज चाहियो। अब पसलेले तपाईँलाई के भन्छ, ग्राहकज्यू यो चाहिँ खुदु कस्तो छ, यो हेर्नुहोस् त कस्तो छ भन्ने सोधिरहेछ। यप्पु जिमान सुन्दर त छ भए तापनि, जिमान भन्ने ग्रामरले पोजिटिभ र नेगेटिभ कुरालाई चाहिँ व्याख्या गर्छ के। राम्रो त छ, अब यो यसपछि चाहिँ एउटा नराम्रो कुरा आउँदैछ के, राम्रो छ भए तापनि केही नराम्रो कुरा आउँदैछ अब है त, पोजिटिभ र नकारात्मक कुरालाई जोड्ने काम गर्छ। राम्रो भए तापनि खाप्सी नमु मूल्य ज्यादै के छ, फिसायो महँगो छ है। राम्रो त छ, राम्रो भए तापनि महँगो छ, राम्रो हुनु महँगो हुनु अलि चाहिँ सम्बन्ध नभएका नेगेटिभ खालका कुरा पोजिटिभ खालका कुरालाई जोडिरहेछ, त्यही भएर एन्सर 4 लगाउने है। राम्रो त छ, राम्रो भए तापनि, जिमान भनेको यता पनि, यता पनि, राम्रो भए तापनि नमु फिसायो। चुम काक्का सुस्यो अलि घटाइदिनुहोस् है त। काक्ता भनेको घटाउनु, काठहरू फर्निचरहरू घटाउनु पनि लगाइन्छ, मूल्य घटाउनु भने काक्ता लगाइन्छ। ओके छङदाबुन साबन इम्निदा, अगाडि बढाउँ। ल ल यसको एन्सर आउनुहोस् त।
ल साउन्ड आएको छ कि छैन राम्रोसँग कमेन्ट गर्दै गरौँ है त। के कस्तो आइरहेछ कमेन्ट पनि गर्नुहोस्, एन्सर पनि लगाउनुहोस्। ओके 69 के त। ओके यहाँ असास ग्रामर आएको छ है। खिपुदा भनेको खुसी हुनु, खिपस खुसी भएर, खुसी भएर। सुल्फ्यस भनेको दुखी भएर, सिन्नास भनेको उत्साहित भएर, छुवास भनेको राम्रो भएर, मन भरेर। ओके ल के मिल्छ? रियसी वे उरयो किन रुनुहुन्छ? उल्दा भनेको रुनु, उल्दा भनेको रुनु, धर धर रुनु के। किन रुनु भएको छ भन्ने सोधिरहेको छ कि। अब हाँस्नुलाई पनि त भन्छ होला के केही। उत्ता, ए उत्ता भनेको चाहिँ हाँस्नु। ओके रियसी किन रुनुहुन्छ? मुसु निरिस यो के काम भयो, किन रुनुभयो भन्ने सोधिरहेको छ। आनियो होइन होइन छ थुरामा गा नमु, त्यो ड्रामा त्यो नाटक के छ? सुल्फ्यस दुखी भएर है त। अब जुन रुवाउने खालको अलि इमोसनल खालको ड्रामा हुनसक्छ है त, त्यो ड्रामा चाहिँ अलि इमोसनल खालको छ, रुवाउने खालको छ, दुखीवाला छ। खरेयो दुखी भएर त्यसरी रुएको छु। यजा छुइनगोङ्गी भनेको जुन यजा भनेको केटी भयो, छुइनगोङ भनेको सेलिब्रेटी के। यजा छुइनगोङ भनेको केटी जुन सेलिब्रेटी छ, जुन फिल्ममा खेलिरहेको सेलिब्रेटी, त्यो जुन थुरामामा के यो ड्रामामा खेलिरहेको यजा छुइनगोङ के छ? छुकुल खत खात्थायो, मर्ने जस्तो छ। अब मरेको सिन हुनसक्छ नि त, त्यो केटी चाहिँ मरिरहेको जस्तो सिन हुनसक्छ। त्यो सिनलाई हेरेर चाहिँ ऊ के भइरहेछ, यो ना भन्ने व्यक्ति चाहिँ रोइरहेको छ के हो। यहाँ चाहिँ उल्दा भन्ने शब्द आएको छ नि, त्यही भएर चाहिँ एन्सर नम्बर 2 लाउनु पर्यो है। जुन त्यो हेरिरहेको ड्रामा चाहिँ दुखी भएर रोइरहेको छु। यजा छुइनगोङ भनेको जुन केटी सेलिब्रेटी छ, जुन त्यो फिल्ममा खेलिरहेको, जुन त्यो ड्रामामा खेलिरहेको जुन सेलिब्रेटी छ, उक्त केटी चाहिँ छुकुल खत खात्थायो, मर्ने जस्तो छ, मरिसकेको छैन कि मर्ने जस्तो छ। छुक्ता भन्ने शब्द यो, छुक्ता भनेको मर्नु र उल खत खात्था भन्ने ग्रामर लगाएर फ्युचर टेन्सको कुरालाई बयान गरिरहेछ। मरिसकेको छैन, मर्ने जस्तो छ, त्यही भएर म रोइरहेको छु भन्छ के। ओके ल अगाडि बढाउँ त। ओके ल ल हेर्नुहोस् यसको के मिल्छ। ल 70 पत्ता लगाऊ, एन्सर पत्ता लगाउँ छिटो छिटो। ओके ल अदुप्ता भन्ने है, अदुप्ता भनेको अँध्यारो हुनु, अदुप्ता भन्ने शब्द हो यो अदुप्ता। यो दालाई हटाएर यो बलाई चाहिँ यतातिर चाहिँ वमा कन्भर्ट गरेको। अदु भयो भनेको अँध्यारो छ, अँध्यारो, अँध्यारो छ। सिकुर भयो हल्ला छ, सिकुरप्ता त दुल्दा हल्ला गर्नु भन्ने अर्थ लाग्छ। फुदुर भयो नरम छ, फुदुरप्ता नरम हुनु। मिकुरप्ता भनेको चिप्लो, चिप्लो छ। अनि अर्को एउटा शब्द छ हेर्नुहोस् त, मेकुरप्ता, मी मे, यति फरक छ। मिकुरप्ता भनेको चिप्लो हुनु, कस्तो चिप्लो हुनु भन्दा चाहिँ जस्तै तेल भयो, तेलको कारणले, हिउँको कारणले यो हुन्छ। र मेकुरप्ता भनेको के हो त भन्दा चाहिँ चिल्लो के, चिल्लो। कस्तो चिल्लो भन्दा चाहिँ हामीले फर्निचर चिल्लो बनाउँछौँ नि त, खास्की लगाएर हुनसक्छ, थेबे लगाएर हुनसक्छ। यो भनेको के त फर्निचर, फर्निचरहरू भयो, अन्य काठहरू भयो, त्यो चिल्लो हुनुमा चाहिँ मेकुरप्ता लगाइन्छ। ओके ध्यान दिनुहोस् है। ल सबैजनाले हेर्नुहोस् के भन्छ। यङमिसी फाकी वे इरके, फाकी भनेको बाहिर किन यसरी डट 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 भनेर क्वेसन सोधिरहेको छ। यसलाई चाहिँ बाहिर किन यसरी डट डट डट। सरामदुरी साउन खत खात्थायो, साउनुन खत खात्थायो भनेको यो साउदा भन्ने शब्द छ। साउदा भनेको झगडा गर्नु, मान्छेहरू झगडा गरे जस्तो छ भनेर अनुमान गरिरहेछ कि अहिले वर्तमान समयमा है। मान्छेहरू झगडा गर्छन् अथवा गरेका जस्ता छन्, गर्दैछन् होला जस्तो छ भनेर अनुमान गरिरहेको छ। अब झगडा भनेपछि त्यहाँ के हुनु पर्यो, हल्ला भएको हुनु पर्यो नि त।
ए यङमिसी, बाहिर किन यसरी झगडा अथवा चाहिँ हल्ला छ भन्दा चाहिँ मान्छेहरू झगडा गर्दैछन् जस्तो छ। ओके, एकदम इजी छ। ओके, अगाडि बढिहालौँ। सामफेक छिलसिप इल्वन 371 नम्बर हेरौँ त सबैजनाले। ओके, ल मेप्ताबाट मेउन भएको छ पिरो। हिजोको क्लासमा पढेका थियौँ, हेर्नुहोस् है ध्यानसँग। यो उन भन्ने ग्रामर आएको छ के, यो उन न भन्ने ग्रामर कस्तो छ भन्दा चाहिँ भब क्रियासँग लगाउँदा पास्टमा परिवर्तन हुन्छ र यसलाई चाहिँ हामीले एडजेक्टिभ, एडजेक्टिभ भनेको विशेषण, विशेषणसँग लगाउँदा चाहिँ नाउनमा परिवर्तन हुन्छ के। अब यो मेप्ता भनेको त पिरो हुनु हो। अब मेप्ता भनेको यो पिरो हुनु र मेउन भनेको पिरो भन्ने शब्द भयो के। पिरो हुनु, हुनु हटेर पिरो मात्र शब्द भयो नलगाइसकेपछि है, यङ एडजेक्टिभ। अब यसलाई चाहिँ एउटा नाउन बनाउन सकिन्छ। पिरो भन्ने शब्दलाई पिरो खाना, पिरो केही कुरा लगाउन सकियो, एउटा नाउनमा परिवर्तन गर्न सकियो। थप्ता भनेको नि एउटा विशेषण, थौन भनेको के त, थप्ता भनेको गर्मी हुनु, थौन भनेको गर्मी, गर्मी हुनु भन्ने शब्दलाई हटाएर गर्मी मात्र भयो है। थप्ता, थप्ता भनेको गर्मी हुनु एउटा विशेषण थियो, दालाई हटाइयो। अब यसमा चाहिँ उन भन्ने ग्रामर, यो न, यो जुन यो ग्रामर लगाएर चाहिँ एउटा के बनाइयो त, गर्मी मात्र शब्द बनाइयो। अब गर्मीलाई एउटा नाउनमा परिवर्तन गर्न सकिन्छ, गर्मी महिना, गर्मी ऋतु, यसरी चाहिँ एउटा नाउनमा परिवर्तन गर्न सकिन्छ। सिङ्गप्ता अल्नो हुनु, सिङ्गौन अल्नो, नुन नलागेको भन्ने अर्थ लाग्यो, नुन नलागेको अल्नो। र सियोनहान भनेको चाहिँ, अब सियोन हादा भनेको शीतलो हुनु र सियोनहान भनेको शीतल, र यसलाई तरल पदार्थसँग जोड्ने भने चाहिँ चिसो भन्ने अर्थ लाग्छ फेरि, चिसो। ल हेर्नुहोस् है के मिल्छ। नाल्सीका खोएजाङही, खोएजाङही भनेको ज्यादै, धेरै, यो शब्द है खोएजाङही भनेको ज्यादै धेरै, दुईटा अर्थ लाग्छ। मौसम ज्यादै थप गुनियो, गर्मी रहेछ, गुनियो भनेको रहेछ, मौसम ज्यादै गर्मी रहेछ। डट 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 मूल हान्जान पानी एक कप छुसेयो दिनुहोस्, डट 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 पानी एक कप छुसेयो दिनुहोस्। मोगी माल्लायो घाँटी सुक्यो भनेको के, मोगी माल्लायो घाँटी सुक्यो, घाँटी सुक्यो, मेरो घाँटी बस्यो भन्छ नि त। यगी सयो यहाँ रहेको छ। अब मौसम गर्मी भएपछि त चिसो खालको पानी दिनुहोस् भन्नु पऱ्यो नि त। हो, सियोन आधा भनेको शीतल हुनु भन्ने शब्द। अब सियोन हादा दालाई हटाएर फाछीमा न भन्ने ग्रामर लगाइदियो है त। अब यो ह्यङयङसा विशेषणसँग चाहिँ हामीले न भन्ने ग्रामर लगाइयो भने यो शब्दलाई अब एउटा नाउनमा परिवर्तन गर्न सकिन्छ। सियोन आधा भनेको शीतलो हुनु, सियोन हान मूल भनेको चिसो पानी भनेर एउटा शब्द भन्यो के। यो सियोन आधा भन्ने शब्दलाई हामीले तरल पदार्थसँग लगाइयो भने चिसो भन्ने अर्थ लाग्छ के। सियोनहान मूल चिसो पानी, सियोनहान मेक्चु चिसो बियर, सियोनहान खोल्ला चिसो कोका कोला, यसरी चाहिँ हामीले यो शब्दलाई धेरै कुरामा चाहिँ परिवर्तन गर्न सकिन्छ। मौसम भएको भए चाहिँ शीतल भन्ने अर्थ लाग्थ्यो। ओके, ल अगाडि बढौँ। ल ल एन्सर लाउनुहोस् त। ओके, यहाँ दुईटा शब्द छ है, खुई छान्था र सिमसिम हादा भनेको दुइटैको अर्थ बोरिङ हुनु, बोरिङ हुनु, यो भनेको नि बोरिङ। अब कस्तो खालको बोरिङ हुनु भन्ने शब्द छ तपाईँलाई है त। बोरिङ, बोर भइन्छ नि त, एउटा चाहिँ काम धेरै भएर बोर लाग्छ, थकै लाग्छ, एउटा कामै नभएर बोर लाग्छ। खुई छान्था भनेको काम धेरै भएर बोर हुनु, बोर लाग्छ नि काम धेरै भयो भने वाक्क लाग्छ नि, वाक्क लाग्नु के। सिमसिम हाता भनेको कामै नपाएर बोरिङ हुनु के, बेरोजगारी हुनु भनेको काम नपाएर। ल यो दुईटा शब्दबीच यति भिन्नता छ है। फानगाप्ता खुसी लाग्नु, मान्ना सो फानगाप सुन्दा भनिन्छ नि हामीले, फानगाप भयो खुसी, खुसी छु। अनि आउँछ छुल्ग भयो रमाइलो छ, रमाइलो छ। ल हेर्नुहोस् के मिल्छ।
요즘 주말에 आजभोलि सप्ताहन्तमा हाल इरी अप्सस गर्ने काम नभएर नमु ज्यादै डट डट डट। मो छेमिनुन इरी अप्सुलकायो केही रमाइलो खालका कामहरू छैनन् भन्ने सोध्छ। ल हेर्नुहोस् है, यसले भन्न के खोजिरहेको छ, ध्यानसँग हेरौँ है, ध्यानसँग। ओके, आजभोलि सप्ताहन्तमा गर्ने काम नभएर, अब काम गर्ने काम नभएपछि त बेरोजगारी भयो है, काम नपाएर भनेपछि उसलाई के भएको छ, ज्यादै बोरिङ लागेको छ कि। 2 नम्बर एन्सर लाउनु पर्यो कि। अब धेरै काम भएर भन्थ्यो भने खुइछान्था हुन्थ्यो है त, यहाँ अपसयको सट्टामा इसयो भएको भए खुइछान्था हुन्थ्यो, तर काम नभएर बोरिङ हुनुमा चाहिँ 2 नम्बर एन्सर लगाइयो। यदि काम भएर वाक्क लागेको भए 1 नम्बर एन्सर हुन्थ्यो। ओके, एकदम सरल तरिकाले। आजभोलि सप्ताहन्तमा काम नभएर ज्यादै बोरिङ छु, अलि बोरिङ लागेको छ, केही रमाइलो कामहरू छैनन् भन्ने सोध्छ। खुल्सेयो खै, खै मलाई त थाहा छैन भनिन्छ नि। खुल्सेयो खै छदो छुमारेनुन म पनि सप्ताहन्तमा फोथोङ छिबेस प्राय घरमा के भनेको छ यहाँ, नाच छामुल दिउँसोमा सुत्नुलाई चाहिँ नाच छामुल छाता भनेर भन्छ है। यी नाच छामुल छाता यो एउटा शब्द छ। छामुल छादा भनेको सुत्नु, अनि दिउँसो भन्ने शब्द हो नि त। अब दिउँसोमा सुत्नुलाई चाहिँ नाच छामुल छाता भन्ने शब्द हो के। यी नाच भनेको दिउँसो, नाच छामुल छादा भनेको दिउँसोमा सुत्नु। ए दिउँसोमा सुतिन्छ नि, दिउँसोभरि सुत्ने कुरालाई नाच छामुल छाता भन्छ है। म पनि आजभोलि सप्ताहन्तमा फोथोङ प्राय घरमा नाच छामुल छागना दिउँसोमा सुत्ने अथवा टेलिभिजन फोनुन्देयो टेलिभिजन हेर्ने भएकोले हो भन्ने अर्थमा एन्सर नम्बर 2 लाउनु पर्यो। काम नपाएको खण्डमा बोरिङ हुने अवस्थालाई सिमसिम हाता भनेर भनिन्छ। ओके, एन्सर यो यसको एन्सर लाउनु त। ओके, ल एन्सर लाउनुहोस् साथीहरू। ल यहाँ गो भन्ने ग्रामर आएको छ है। जहिले तपाईँले के बुझ्नु पर्यो, जहिले पनि दुईवटा ह्यङयोङसा भनेको विशेषण जोड्दा गो प्रयोग गरिन्छ र गो को अर्थ त्यो बेलामा र हुन्छ। दुईवटा विशेषणलाई जोड्ने बेलामा गो को प्रयोग गरिन्छ है। जस्तै यहाँ सादा सस्तो हुनु, अनि यो लगत्तै यहाँ चाहिँ एउटा के छ, छो सुन्निदा राम्रो छ। यहाँ हेर्नुहोस् है, यहाँ यो चारवटै शब्द भनेको विशेषण हो। विशेषणलाई चाहिँ गोले जोडिरहेको छ, दुईवटा विशेषण छ। यो भनेको विशेषण यहाँ फिनखानमा यो तल अप्सनमा भएका सबै विशेषण हो र फिनखान लगत्तै पनि दुईवटा विशेषण छ। यहाँ पनि विशेषण, यहाँ माथि पनि विशेषण। अब कुन एन्सर हुन्छ एकछिनपछि बुझ्नेछौँ हामीले। यी सबैलाई चाहिँ गोले जोडिरहेको छ है, अर्थ र लाग्छ है दुईटा विशेषणलाई गोले जोड्दा। ल हेर्नुहोस् के मिल्छ। सागो भनेको सस्तो र भन्ने अर्थ लाग्छ। गो भनेको ए र भनेर पढेका छौँ, तर विशेषणको दुईटा विशेषणलाई जोड्दा गो लाग्छ अर्थ। नाता कम हुनु कम र, छाक्ता सानो हुनु सानो र, छोप्ता भनेको साँगुरो हुनु, छोपको भनेको साँघुरो र। ल हेर्नुहोस् के मिल्छ। यी सिनबारुन यो जुत्ताको खाप भनेको मूल्य, सरी मूल्य, मूल्य है, मूल्य, खाप भनेको मूल्य। यो जुत्ताको मूल्य पनि डट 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 छिल भनेको क्वालिटी गुणस्तर, गुणस्तर पनि छोस्निदा राम्रो छ। खरेस त्यसैले सारामदुरी मानि साम्निदा मान्छेहरूले धेरै किन्छन्। उरी फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर, नेपालीमा भाटभटेनी भन्छौँ नि, हाम्रो डिपार्टमेन्ट स्टोरको इन्गी साङफुमिम्निदा लोकप्रिय एउटा सामान हो। भनेपछि यो जुत्ताको मूल्य सस्तो र गुणस्तर पनि राम्रो छ। राम्रो हुनु सस्तो हुनु दुईवटा विशेषण, त्यही भएर दुईटा विशेषणलाई जोड्दा अर्थ गो लगायो र गोको अर्थ त्यो बेलामा र। ओके, छङदाबुन इल्बन इम्निदा। ओके, अगाडि बढौँ। ल यसमा के भने चाहिँ एन्सर पत्ता लगाइहालौँ त। कमेन्ट गर्नुहोस् है, कमेन्ट गरौँ है, कमेन्ट। ल हेर्नुहोस् त। ओके ओके, यो नल्दा भन्ने शब्द छ, नल्सुम्निदा फराकिलो, फराकिलो छ। फाक्ता भनेको उज्यालो हुनु, उज्यालो छ। अनि फाक्ता अर्को शब्द पनि छ है, यो फाक्ता भनेको चाहिँ ठोक्नु भनेको, ठोक्नु है त, फाक्ता भनेको ठोक्नु पनि हो नि त। मुगप्सुम्निदा भनेको गरुङ्गो छ। अदुम्निदा भनेको अँध्यारो। ल हेर्नुहोस् के मिल्छ। नाल्सीका हुरिन नारुन नाजेदो, यी नाल्सीका हुरिदा भनेको मौसम बादल लाग्ने, मौसम हावा चल्ने है त। अब मौसम चाहिँ बादल लागेको बेलामा हावा चलेको दिनमा चाहिँ नाजेदो दिउँसोमा पनि सामुसिरी कार्यालय डट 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 खुरेस, त्यसैले फुरुल क्षया हाम्निदा बत्तीलाई अन गर्नुपर्छ। यो बत्ती छ नि, बत्तीलाई अन गर्नुपर्छ। फुल भन्ने शब्द छ है, फुल भनेको बत्ती, बत्ती, यसको आगो अर्थ पनि लाग्छ, आगो। बत्ती अन कति बेलामा गर्ने हो? जब कार्यालय के हुन्छ, अँध्यारो हुन्छ है। 4 नम्बर एन्सर है त। हुरी लागेको बेलामा, बादल लागेको बेलामा त मौसम बिजुली सिजुली जान सक्छ, त्यो बेलामा चाहिँ बत्ती अन गर्नु भनेको छ। अब यो दिउँसोको समयमा पनि अब बादल लागेको बेलामा भनेको के, अब बादल लागेको बेलामा यसरी बुझ्नु पऱ्यो के, नाल्सीका हुरिदा भनेको बादल लाग्दा चाहिँ कालो बादल लागेको बेलामा अलि अँधेरो अँधेरो हुन्छ नि त, त्यो बेलामा दिउँसोको समयमा पनि कार्यालय अँधेरो हुन्छ, त्यसैले बत्ती अन गर्नुपर्छ क्षय हामीले त है। ओके ल ल अगाडि बढौँ। ओके ल एन्सर के मिल्छ पत्ता लगाउँ त। ओके, यो नुन्दे भन्ने ग्रामर आएको छ है, एकोले यो नुन्दे भन्ने ग्रामर छ, उन्नदे र नुन्दे भन्ने ग्रामर छ, 21 लेसनमा पढेको एकोले, एकोले र तर भन्ने अर्थ लाग्छ, तर तापनि। ल हेर्नुहोस् त, खिल भनेको लम्बाइ, खिर नुन्दे भनेको लामो भएकोले भनेको के, लामो भएकोले। नोफी यो नोफ भनेको उचाइ, नोफा निन्दे भनेको उच्च भएकोले, नोफ त उच्च हुनु नि त। अर्यव निन्दे भनेको अप्ठ्यारो भएकोले, अप्ठ्यारो भएकोले। र आउँछ मुगव नुन्दे भनेको गरुङ्गो भएकोले। ओके, ल एन्सर पत्ता लगाउँ। ल त्यङसिनुन झङमाल हानगुक मारुल छाल हाँसिने हो भन्छ के, यो व्यक्तिको नाम है। त्ययङसीको चाहिँ छङमाल साँच्चीकै हानगुक मारुल कोरियन भाषा छाल हाँसिने हो, राम्रोसँग जान्नुभएको रहेछ। तपाईँले कोरियन भाषा साँच्चीकै राम्रोसँग जान्नुभएको रहेछ, छाल हाँसिने हो, राम्रोसँग जान्नुभएको रहेछ। आश्चर्य रूपमा व्यक्त गरिरहेको छ कि नेयो भन्ने ग्रामर लगाउँदा बित्तिकै उसले आश्चर्य रूपमा केही कुरा व्यक्त गरिरहेछ। अब के भन्छ, छौम हानगुगे इन वासुल तेनुन, पहिलो पटक, छौम भनेको पहिलो पटक, हानगुगे कोरियामा, वासुल तेनुन आउने बेलामा, हानगुक मारी नमु कोरियन भाषा ज्यादै डट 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 छिगुमुन चोम सुय सयो, अहिले चाहिँ अलिकति के भन्छ सजिलो छ, सजिलो भएको छ भन्छ के। अब ज्यादै के थियो त, पहिला चाहिँ अलिक गाह्रो थियो भन्नु पर्यो के। अब यहाँ एकोले भन्ने अर्थ पनि लाग्छ। अब अवस्था अनुसार तपाईँले यसको यो नुन्दे भन्ने ग्रामरलाई चाहिँ बुझ्नु पर्यो। भर्खरै मैले तपाईँलाई भने नि, एउटा एकोले भन्ने अर्थ लाग्छ, एउटा चाहिँ तर भन्ने अर्थ लाग्छ। अब यसमा एकोले भन्ने अर्थ भन्दा पनि हामीले तर तापनि भन्दा चाहिँ अझ राम्रो भयो कि। अब यसमा चाहिँ हामीले यो एन्सर 3 भइसकेपछि एउटा अप्ठ्यारो भएकोले भन्ने अर्थ लाग्यो, एउटा चाहिँ अप्ठ्यारो भए तापनि अथवा चाहिँ अप्ठ्यारो थियो तर। अब कति बेलामा नुन्दे हुन्देको अर्थ तर तापनि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो तपाईँले है त। तर तापनि कति बेलामा भयो भन्दा यहाँ यो नुन्दे भन्ने ग्रामरले दुईवटा वाक्यलाई जोड्ने काम गर्छ। यदि दुईटा वाक्य सम्बन्धित छ भने एकोले अर्थ लाग्छ, यदि दुईवटा वाक्य सम्बन्धित छैन भने चाहिँ तर तापनि लाग्ने भयो कि। जस्तै पहिलो पटक कोरियामा आउने बेलामा के भएको थियो, ज्यादै अप्ठ्यारो भएको थियो। अप्ठ्यारो हुनु एउटा वाक्य भयो र अहिले सजिलो हुनु अर्को वाक्य भयो। दुईटा सम्बन्ध त छैन नि त। पहिला अप्ठ्यारो थियो, अहिले सजिलो भयो, अप्ठ्यारो हुनु सजिलो हुनु त सम्बन्ध छैन नि त। त्यही भएर यो अवस्थामा चाहिँ हामीले यो एकोले भन्न मिल्दैन, त्यही भएर भए तापनि भन्ने अर्थ लाग्यो कि। पहिला चाहिँ अप्ठ्यारो थियो तर अहिले के भएको छ, सजिलो हुँदै गएको छ, जसो यो अहिले चाहिँ सजिलो हुँदै गयो भन्ने अर्थमा एन्सर नम्बर 3 लाउनु पर्यो है त। पहिलो पटक आउने बेलामा कोरियन भाषा ज्यादै अप्ठ्यारो थियो तर अथवा चाहिँ अप्ठ्यारो भए तापनि छिगुमुन चोम सुई अ जसो अहिले चाहिँ सजिलो हुँदै गयो भन्ने अर्थमा एन्सर नम्बर 3 लाउनु पर्यो है। नुन्देको अर्थ दुईटा लाग्दो रहेछ है, एउटा एकोले, एउटा चाहिँ तर अथवा तापनि। एकोले कति बेलामा लगाउने, जब यो दुईवटा चाहिँ सेन्टेन्स के हुन्छ आपसमा सम्बन्धित हुन्छ। तर अहिले चाहिँ सम्बन्धित छैन, पहिला अप्ठ्यारो हुनु अहिले सजिलो हुनु सम्बन्धित छैन नि त, आपसमा चाहिँ अलि नेगेटिभ पोजिटिभ खालको सम्बन्ध छ। त्यही भएर हामीले कि त तर उच्चारण गर्ने कि त तापनि उच्चारण गर्ने, सजिलो छ। ल 21 लेसनको ग्रामर है, अगाडि बढौँ। ओके ल के मिल्छ हेरौँ त एन्सर। ओके यो खस भने एन्सर। ल यो पहिला एन्सर पत्ता लगाउँ सबैजनाले अनि म भनिदिन्छु। ओके खस भनेको अन गरेर, सरी खुदाबाट आएको है, ठुलो भएर। अनि छागास भनेको सानो भएर, मुगवस गरुङ्गो भएर, खाव्यवस हलुका। ल के मिल्छ? वेचल्सी। अब यो भनेपछि यसलाई केही चाहिँ यसले सतर्क गराउँदैछ है। वेचल्सी मोकसोरी भनेको मोक भनेको घाँटी, सोरी भनेको स्वर भनेको के घाँटीको स्वर, मोकसोरी घाँटीको स्वर ज्यादै डट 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 छाल आन थुल्यो, राम्रोसँग सुनिएको छैन, घाँटीको स्वर राम्रोसँग सुनेको छैन, थुत्ताबाट थुल्यो। खुगे एकी हे छुस्यो, अलि ठुलो स्वरमा कुराकानी गर्नुहोस् भन्छ के। यसलाई चाहिँ सतर्क गराइरहेको छ, तपाईँको घाँटीको स्वर राम्रोसँग सुनिएको छैन, अलि चर्को अलि ठुलो स्वरमा चाहिँ कुराकानी गर्नुहोस्। हाल्केसयो बुझेँ, खुगे एकी हाल्के हो, अलि ठुलो स्वरमा चाहिँ कुराकानी गर्नेछु भनेपछि हामीले के भन्नु पर्यो, यसलाई चाहिँ के भनेर सतर्क गराउनु पर्यो, मोक्सोरिगा नमु के छ सानो छ भन्नु पर्यो है। तपाईँको घाँटीको स्वर ज्यादै सानो छ है त, नमु ज्यादै, छागा छ सानो भएर राम्रोसँग सुन्न सकेको छैन, छाल आन थुरयो अथवा चाहिँ थुल्यो, राम्रोसँग सुन्न सकेको छैन, ठुलो स्वरमा कुराकानी गर्नुहोस्। हजुर बुझेँ, खुगे कि हाल्के हो, ठुलो स्वरमा कुराकानी गर्नेछु। छाका छ है। ल सहिलो छ, अगाडि बढाउँ त। ओके ल ख सरी ख भनेको चाहिँ यो ख भन्ने शब्द छ, ख भनेको ठुलो, छागा भनेको सानो, छल्म भनेको जवान, जवान हुनु के, र नुल्ग भनेको बुढो हुनु के, बुढो। हेर्नुहोस् के मिल्छ। उरी ख्वाजाङ निमुन हाम्रो म्यानेजरज्यू ज्यादै डट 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 फोयो देखिनुहुन्छ, अ आ फोइदा यी देखिनुहुन्छ भन्ने ग्रामर हो है पढेको। आन कुरेयो होइन र, हाम्रो म्यानेजरज्यू डट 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 देखिनुहुन्छ होइन र।
माजायो ठिकै छ, मिलिरहेछ। सुइनसारी नमस्य नुन्दे, सुइनसारी भनेको 50 वर्ष, 50 वर्ष नाग्नु भयो तर, नुन्दे भनेको तर भन्ने अर्थ दियो यसमा है, तर तापनि, किनकि दुईटा सम्बन्ध छैन, यो वाक्य र यो वाक्यमा सम्बन्ध छैन यहाँ है, सम्बन्ध भएको एकले अर्थ लाग्थ्यो। 50 वर्ष नागे तापनि पनि भन्न सकिन्छ, नागे तापनि भन्न सकियो, अथवा चाहिँ नाग्नु भयो तर पनि भन्न सकिन्छ। 50 वर्ष नाग्नु भयो तर, नम्दा भनेको भन्दा बढी हुनु हो नि त, नाग्नु भयो तर। सामसिप थे छरम फोयो, 30 वर्षको जस्तै देखिनुहुन्छ। नाग्न 50 वर्ष नाग्नु भयो तर 30 वर्षको जस्तो अथवा 30 को जस्तो देखिनुहुन्छ भनेको के 30 जस्तै देखिनुहुन्छ भनेपछि उरी खजाङनिम नौ के हुनुहुन्छ भन्दा चाहिँ जवान हुनुहुन्छ भन्नु पऱ्यो नि त हामीले। 3 नम्बर एन्सर। हाम्रो म्यानेजरज्यू ज्यादै जवान देखिनुहुन्छ होइन र? हो ठिकै छ, 50 वर्ष नाग्नु भयो तर 30 को जस्तो देखिनुहुन्छ है। ओके, कोरियनहरू भर्खरका देखिन्छन् है, कोरियनहरूको उमेर हामीले गेस गर्नै सकिन्न, 50-60 वर्षको भइसकेका हुन्छन् तर भर्खरका देखिन्छन् के है त। त्यही भएर कोरियामा हामीले पढाएको छ नि, पहिलो पटकको भेटमै कोरियालीहरूले उमेर सोध्ने काम गर्छ। भयो, ओके ल एन्सर पत्ता लगाउँ। ओके ल, सही सही छ है। ओके ल, फ्यन आन हादा भन्ने शब्द छ हेर्नुहोस् है, फ्यन हादा, फ्यन हादा भनेको सहज हुनु भन्ने शब्द। अब यहाँ आन भन्ने ग्रामर लगाएको छ के, फ्यन आन हादा भनेको सहज नहुनु, सहज नहुनु, नेगेटिभ ग्रामर। छोयोङ हान भनेको शान्त, थरौन भनेको फोहोर, केकथान भनेको सफा। विशेषण हो है याद गर्ने, विशेषणको फाछीमा यी विशेषणमा चाहिँ यो न भन्ने ग्रामर आइरहेछ भने यसले एउटा नाउनमा परिवर्तन गर्दैछ भनेर बुझ्नु पर्यो हामीले है त। विशेषणलाई एउटा नाउनमा परिवर्तन गर्दैछ। ए अब एन्सर के मिल्छ हेरौँ त। ए यहाँ चाहिँ यो हुनुलाई हटाएको छ के, छोयोङ हादा शान्त हुनु, छोयोङ हान भनेको शान्त भन्ने शब्द शान्तमा मात्र परिवर्तन गर्यो कि यसरी यसलाई एउटा नाउन बनाउन सकिन्छ। थरौन भनेको फोहोर। ल हेर्नुहोस् के मिल्छ। उरी छिबुन हाम्रो घर चाहिँ खुन खिल भनेको हाइवे, खुदा भनेको ठुलो हुनु र खिल भनेको बाटो हो नि त, ठुलो बाटो भनेको के। हाम्रो घर चाहिँ हाइवेबाट खाक्कापको नजिक र खुन्छए, खाक्कापको नजिकै र खुन्छए वरपर सिजाङदो इसयो बजार पनि रहेको छ। ख्योथोङदो फेलियो सवारी सुविधा पनि सहज छ, सवारी पनि सहज छ। खुरजिमान त्यसो भए तापनि छादोङछा गाडीको सोरिए, सोरिवा भनेको गाडीको आवाज र सरामदुल सोरिते मुने मान्छेहरूको आवाजको कारणले सिकुरवस हल्ला भएर डट डट गोसुरो स्थानतिर, गोत भनेको स्थानतिर ईसा हागोसी भयो बसाइ सर्न चाहन्छु है त। हाम्रो घर हाइवेबाट चाहिँ नजिक छ र वरिपरि बजार पनि धेरै छ, सवारी सुविधा पनि सहज छ। त्यसो भए तापनि गाडीको स्वर र मान्छेको स्वरको कारणले हल्ला भएर कस्तो स्थानतिर, शान्त स्थानतिरै। शान्त हुनु भन्ने शब्द थियो, फाछीमा नलगाएर शान्त भयो र यो शान्त शब्द चाहिँ यो गोत भन्ने स्थान, यो गोत भन्ने शब्दसँग मिलेर चाहिँ एउटा नाउनमा परिवर्तन भयो। शान्तबाट शान्त स्थान एउटा नाउनमा परिवर्तन भयो। यी शान्त स्थानतिर बसाइ सर्न चाहन्छु भन्ने अर्थमा एन्सर नम्बर 2। ओके अगाडि बढौँ। ल मानायो भनेको धेरै छ, फोक्चा भाषा यसको दुईटा अर्थ लाग्छ, एउटा जटिल, जटिल अर्को भिडभाड, भिडभाड छ। विहम हेयो खतरा, खतरा छ। छुङ्यो हेयो महत्व, महत्त्वपूर्ण इम्पोर्टेन्ट छ भनेको। ल हेर्नुहोस् के भन्छ, आल्लिसी 요즘 일이 너무 많이 하는 거 아니에요? भन्ने सोधिरहेछ। ए आल्लिसी 요즘 आजभोलि काम ज्यादै धेरै गर्नुहुन्छ होइन र? आजभोलि काम धेरै छ हजुरको, तपाईँ आजभोलि धेरै व्यस्त हुनुहुन्छ, काम धेरै गर्नुभएको छ होइन र भन्ने सोध्छ। इल बोदानुन त्यो काम भन्दा पनि खनगाङ भनेको आफ्नो स्वास्थ्य थ अझ के छ महत्त्वपूर्ण हुन्छ भनेको के है। आजभोलि काम धेरै गर्नुहुन्छ, त्यो काम भन्दा पनि आफ्नो स्वास्थ्य चाहिँ अझ के छ छुङ्गो महत्त्व छ। खनगाङे थ सिनग्यङ सुसेयो आफ्नो जिन्दगी आफ्नो जुन खनगाङ स्वास्थ्यमा चाहिँ अझ के गर्नुहोस् सिनग्यङ सुसेयो ध्यान दिनुहोस्। सिनग्यङ सुधा ध्यान दिनु हो नि त, ध्यान दिनुहोस्, आफ्नो स्वास्थ्यमा अझ ध्यान दिनुहोस्। खोमा भयो धन्यवाद। यक्षी भनेको सायद, सायद सम्भवतः सायद मिन्सुसी फाके अप्सयो मिन्सुजी बाहेक हुनु हुँदैन है त, मिन्सुजी बाहेक हुनुहुन्न, त्यही भएर काम ज्यादै छ भन्न खोजेको के। ल ओके, आफ्नो स्वास्थ्य महत्त्वपूर्ण हुन्छ है। कोरियामा चाहिँ हाम्रो नेपाली दाजुभाइले के गर्नुहुन्छ, ओटी मिलो ओटी पाइयो भन्दैमा आफ्नो ज्यान जोखिममै राखेर काम गर्नुहुन्छ नि। अब पैसा त ठिकै छ, महत्त्वपूर्ण छ आफ्नो ठाउँमा, आफ्नो पैसा भन्दा पनि आफ्नो स्वास्थ्यलाई पनि त्यही अनुसारले हेर्नु पऱ्यो कि है। धेरै पैसा कमाउने लोभमा चाहिँ आफ्नो स्वास्थ्य बिगार्न भएन, त्यति भन्न खोजेको छ यो क्वेसनले है त। ओके, हाम्रो पर्सनल जीवनमा पनि केही जानकारी दिने खालको क्वेसन पनि रहेको थियो। ल हेरौँ यसलाई अब के भन्छ। 380 हेर्नुहोस् त। ल छुजी गेन्ने हो भनेको छ, छुप्ताबाट आएको शब्द हो यो, चिसो रहेछ भनेको। यो नाता भनेको कम हुनु, नाजाजी गेन्ने हो भनेको कम हुने रहेछ, कम हुनेछ। पाल्लाजी गेन्ने हो छिटो हुनेछ, छिटो हुने रहेछ। थबजी गेन्ने हो थप्ताबाट आएको छ है, गर्मी हुने रहेछ। ल पहिला यो माथिको पढाउँ त राम्रोसँग, अनि एन्सर पत्ता लगाउन। गाले भन्छ नुनी मानी ओनेयो हिउँ धेरै परेको रहेछ। ओनेयो भनेको रहेछ, कति बेलामा प्रयोग गरिन्छ? आफूले देखेको वा भोगेको कुरालाई अचम्म मानेर भन्दा, अचम्म मानेर भन्दा है त। अब यहाँ नेयो लगाएको छ के, हिउँ परेको रहेछ अचम्म भएर भनिरहेछ। नुनी खुच्चिन हुएनुन, खुच्चिदा भन्ने शब्द है। खुच्चिदा भनेको हामीले के भनेर पढेका छौँ? खुच्चिदा भनेको पानी रोकिनु भनेका छौँ, पानी रोकिनु। अब यो हिउँ रोकिँदा पनि लगाइँदो रहेछ के। नुनी खुच्चिन हुएनुन, नुन हुए भन्ने ग्रामर आएको छ पछि है, सुनसतिर माराकी भन्छौँ नि हामीले, यो एउटा पछि अर्को गर्दा चाहिँ लगाइन्छ भनेका छौँ। हिउँ रोकिएपछि खिओनी यङ हारो तापक्रम 0 डिग्री भन्दा तल नेर्य खालको यो झरेर जानेछ भन्छ के। अब हिउँ पर्दा चाहिँ त्यति चिसो चाहिँ हुँदैन है तपाईँको, कोरियामा चाहिँ हिउँ पर्दा लास्टै चिसो हुन्छ। हिउँ पर्दा त चिसो त हुन्छ। यहाँ भन्न के खोजेको छ भन्दा चाहिँ तपाईँले त्यतातिर नजाउँ, यता क्वेसनतिर जाउँ राम्रोसँग। हिउँ धेरै परेको रहेछ, हिउँ रोकिएपछि तापक्रम 0 डिग्री भन्दा तल, यङ्हा भनेको 0 डिग्री हो नि त, 0 डिग्री भन्दा माथिलाई के भन्छ? यङसाङ। यङसाङ भन्दा 0 डिग्री भन्दा माथिको तापक्रम र यङ्हा भनेको 0 डिग्री भन्दा तलको तापक्रम। अब हिउँ रोकिएपछि 0 डिग्री भन्दा तल तापक्रम के हुनेछ? नेर्य खालको यो झरेर जानेछ, माइनसमा तापक्रम झर्नेछ, माइनसमा हुनेछ भनेको के। खुरम त्यसो भए नाल्सीका छुवजी गेन्ने हो भनेर उसले अनुमान गरिरहेको छ कि यो गेत्ता भन्ने ग्रामर पनि आएको छ है। भनेपछि मौसम चिसो हुने भएको रहेछ, चिसो हुने भयो भनेर चाहिँ भनिरहेको छ, चिसो होला, चिसो हुनेछ भनेर उसले अनुमान गरेको छ कि। अब 0 डिग्री भन्दा तल तापक्रम गएपछि त माइनसमा जान्छ तापक्रम, माइनसमा गएपछि चिसो होला भन्ने अर्थमा एन्सर नम्बर 1। ओके ल ओके, आज हामी यति नै गर्नेछौँ है। 380 सम्म आयो, यतिन्जेरी हेरेर साथ दिनुभयो। बाँकी रहेको कुरा फेरि भोलिको क्लासमा फेरि यहाँबाट दोहोऱ्याउने छौँ है त। हामीसँग जोडिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिराख्नु होला, हामी आइराख्नेछौँ। ल आजले यति नै गरौँ। सबैको दिन रात शुभ रहोस्, सबैजनाको कोरिया जाने सपना पुरा हुनेछ। मेहनत गर्नुहोस्, मेहनतको फल अवश्य मिल्नेछ। ल आजलाई यति नै भन्दै म कोरियन भाषा प्रशिक्षक सन्दीप सापकोटा हजुरमाझ बिदाई हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमो नमो खुमाप्सुमिदा। धन्यवाद।